घर बनाउनु ठुलो कुरा हो भन्ने, चाह्यो भने बनाउन सक्दैन।
यो इन्टरभ्यू तपाईँहरूमध्ये धेरैजनाले हेर्नु पनि भयो होला। मैले पनि यो फुल इन्टरभ्यू हेरेँ र त्यहाँ लेखेका कमेन्टहरू पनि हेरेँ। त्यो कमेन्टहरूमा प्रष्टसँग नेपाली समाजको मानसिकता झल्किन्छ। छोरी मान्छेहरूले पैसा कमाउनलाई शरीरै बेच्नुपर्छ भन्ने धारणा त्यहाँ मजाले प्रष्टसँग देखिएको छ कमेन्टहरूमा। छोरा मान्छेको मात्र होइन, छोरी मान्छेहरूले समेत त्यस्तो खालको कमेन्टहरू गर्नुभएको छ। सबैभन्दा पहिले मान्छेले पैसा कमाउनको लागि के चिज आवश्यक पर्छ? एउटा ट्यालेन्ट, स्किल आफ्नो फिल्डमा, अर्को मेहनत, अर्को जुन फिल्डमा उहाँ काम गरिरहनु भएको छ त्यो फिल्डको चाहिँ कम्पिटेन्ट हुनु पर्यो त्यो फिल्डमा। र त्यस्तै गरेर अर्को फ्याक्टर, इम्पोर्टेन्ट फ्याक्टर भनेको लक। लकले पनि उहाँलाई कतिपय अवस्थामा साथ दिनु पर्यो। के केटी मान्छेहरू आफ्नो स्किलमा अथवा आफ्नो फिल्डमा ट्यालेन्ट हुँदैन? के केटी मान्छेहरूले मेहनत गर्दैनन्? के केटी मान्छेहरू आफ्नो फिल्डमा कम्पिटेन्ट हुँदैनन्? र के केटी मान्छेलाई लकले, युनिभर्सले साथ दिन सक्दैन? यदि यो सबै चारवटा कुरा केटी मान्छेसँग हुन्छ भने उहाँले पैसा कमाउन किन सक्नुहुन्न? र यहाँ ड्युरेसनको पनि कुरा आएको छ, छोटो ड्युरेसनको कुरा पनि आएको छ। कतिजना मेरो आफ्नै केटा साथीहरूले आफ्नो गाउँको के पनि नलिकन जेरोबाट स्टार्ट गरेर काठमाडौँमा घर, गाडी सबै कुरा म्यानेज गरेर सेटल भएर बस्नुभएको छ भने कतिपय त्यही साथीहरू नै प्रगति गर्न सक्नुभएको छैन। यदि केटा मान्छेले त्यति सर्ट ड्युरेसनमा प्रगति गर्न सकेको छ भने केटी मान्छेले पनि त गर्नुभएको छ नि त, होइन? र अर्को कुरा ड्युरेसनको कुरा गर्दाखेरि अहिले उहाँले जुन सक्सेस त भन्दिनँ म, यो मटेरियलिस्टिक कुराहरू भनेको खास अल्टिमेटली सक्सेस त होइन, तर अहिले जुन उहाँले फाइनेन्सियल गेन गर्नुभएको छ, फाइनेन्सियल्ली आर्थिक रूपमा आफ्नो फ्यामिलीलाई सबल बनाउनु भएको छ, त्यसको लागि उहाँले कहिलेदेखि स्ट्रगल गरिरहनु भएको छ, कहिलेदेखि उहाँले ब्याकग्राउन्ड बनाइरहनु भएको छ, उहाँको स्ट्रगल त आफ्नो ठाउँमा छ नि त, त्यो ड्युरेसनसम्म त उहाँले स्ट्रगल गरेर आउनुभएको छ र अहिले आएर उहाँको अचिभमेन्ट देखिएको छ। यसको मिनिङ रातारात एक वर्षमा दुई वर्षमा नै उहाँले त्यो गर्न सक्नुभएको त होइन, पक्कै पनि होइन। उहाँले कति अगाडिदेखि यो फिल्डमा काम गरिरहनु भएको छ। छोरा मान्छेले पैसा कमाउन सक्नुहुन्छ भने छोरी मान्छेले पनि पैसा कमाउन सक्नुहुन्छ। यसमा उहाँको क्यारेक्टरमा दोष लगाउनु पर्ने केही पनि कुरा छैन।